हेलो मिनासान, कोन्निचिवा। आजको भिडियोमा चाहिँ अहिलेसम्मको सबैभन्दा बेस्ट भिडियो म लिएर आएको छु। यो भिडियो भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट छ। यो सबै आज म लिएर आएको जुन छ नि तपाईँको यो वर्डहरू भनेको सबै भनेको JLPT N4 को लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। आज म चाहिँ पढाउन के को बारेमा गइरहेको छु भन्दाखेरि त्यही नै केही अर्को चाहिँ सोनकेही गो, त्यही नै केही भन्यो के हो, सोनकेही गो भन्यो के हो, आज म चाहिँ यो भिडियो मार्फत देखाउन गइरहेको छु। सेन्टेन्स पनि म बनाएर देखाउन गइरहेको छु। सुरुमा के छ भन्दाखेरि त्यही नै केही, त्यही नै के भन्यो के हो, पोलाइट फर्म हो। यो चाहिँ हामी चाहिँ आफ्नो लेभलका मान्छेले चाहिँ बोलिन्छ, आफ्नो साथीले बोलिन्छ। तर भन्दाखेरि आफूभन्दा चाहिँ ठुलो बडा कोही मान्छे छ भने त्यो त्यही नै कतोबा हामीलाई चुखाउ गरेर चाहिँ हामीले चाहिँ सोनकेही गो भनेको युज गरिन्छ। सोनकेही गो भनेको के हो भन्दाखेरि रिस्पेक्ट गर्दाखेरि युज हुने वर्डहरू, शब्दहरू, जस्तै होइन इकिमास, किमास, इमास, यो तिनटैको तपाईँको चाहिँ त्यही नै केमा जुन छ होइन, यसले हामी तिनटैलाई हामी सोनकेही गोमा लग्दाखेरि एउटा मात्र वर्ड रहन्छ। जस्तै होइन इरासाइमास, इकिमास भनेको जान्छु, किमास भनेको आउँछु, इमास भनेको छा छन् होइन। यसको भनेको तपाईँको चाहिँ सोनकेही गो के हुन्छ भन्दाखेरि इरासाइमास, तिनटैको चाहिँ एउटै हुन्छ इरासाइमास। तर भन्दाखेरि यसको अर्थ भनेको फरक फरक रहन्छ। जस्तै होइन इकिमासको होइन सोनकेही गो के हुन्छ इरासाइमास, त्यसको नेपालीमा के हुन्छ भन्दाखेरि जानुहुन्छ। किमास भनेको आउँछु भने इरासाइमास हुने बेलामा के हुन्छ भन्दाखेरि आउनुहुन्छ। इमास भनेको छा छन् हो भने यसको सोनकेही गो के हुन्छ भन्दाखेरि हुनुहुन्छ। अब हामी चाहिँ यो तिनटैले सेन्टेन्स बनाएर चाहिँ फरक कति रहन्छ म चाहिँ देखाउन गइरहेको छु। जस्तै होइन चिची भनेको के हो, बुवा। बुवा भनेको हामी भन्दा ठुला बडाको होइन पोस्टमा उहाँ चाहिँ हुनुहुन्छ, जुन चाहिँ हामीले रिस्पेक्ट गरेर चाहिँ बोलिन्छ। बुवा हुनुहुन्छ होइन, जस्तै बुवा हो होइन, शिक्षक हुनुहुन्छ, हाम्रो कम्पनीका ठुला बडा मान्छे हुनुहुन्छ होइन, उहाँहरूलाई हामी चाहिँ रिस्पेक्ट गरेर चाहिँ बोल्ने गरिन्छ, जुन चाहिँ हामी इकिमास भनिन्न। इकिमास हामी के भनिन्छ, इरासाइमास भनिन्छ। अब म चाहिँ सेन्टेन्समा कसरी बनाउँछ म त देखाउन गइरहेको छु। जस्तै होइन चिचिवा पोखरा, पोखरा भनेको ठाउँको नाम हो। चिचिवा पोखरा ए हिरासाइमासिता, हिरासाइमासिता भनेको के हो, जानुभयो। बुवा पोखरा जानुभयो। ए भनेको तपाईँको चाहिँ इकिमास अगाडि भनेको ए पार्टिकल लाग्छ होइन, बुवा पोखरा जानुभयो। जस्तै होइन सेन्सेई वा टोकियो ए हिरासाइमास्ता, टिचर टोकियो जानुभयो। यसरी हामी चाहिँ त्यो इकिमासलाई चाहिँ सोनकेही गोमा इरासाइमासमा हामी चाहिँ चेन्ज गर्न सकिन्छ। अर्को के छ भन्दाखेरि तपाईँको किमासको सोनकेही गो के हुन्छ भन्दाखेरि इरासाइमास आउनुहुन्छ। जस्तै होइन चिचिवा पोखरा कारा इरासाइमास्ता, कारा भनेको बाटा, कारा भनेको बाटा। जस्तै होइन बुवा पोखराबाट आउनुभयो। सेन्सेई वा टोकियो कारा हिरासाइमास्ता भन्दाखेरि शिक्षक टोकियोबाट आउनुभयो। कारा भनेको बाटा, इरासाइमासको अगाडि यदि कारा आयो भने हामी भनेको किमास भनेको अर्थ भनेको बुझिन्छ। तर भन्दाखेरि ए पार्टिकल लागेछ भने इकिमास भनेको हामीले बुझिन्छ। अर्को जस्तै होइन चिचिवा हेयानी इरासाइमास भन्दाखेरि बुवा रुममा हुनुहुन्छ। तपाईँको इमासको के हुन्छ भन्दाखेरि इरासाइमास नेपालीमा के हुनुहुन्छ भन्दाखेरि हुनुहुन्छ। अर्को जस्तै होइन सेन्सेई वा जिमोसियोनी इरासाइमास भन्दाखेरि शिक्षक आफिसमा हुनुहुन्छ। नि भनेको मा हो। हामी चाहिँ यो तिनवटा पार्टिकलबाट हामीले यो कुन हो हामी चाहिँ बुझिन्छ। इकिमासको अगाडि ए पार्टिकल लाग्छ भने, किमासको अगाडि जस्तै कारा लाग्छ भने तपाईँको इमासको अगाडि भनेको नि पार्टिकल लाग्छ। यसरी हामी चाहिँ तिनवटा सेन्टेन्स मार्फत हामी चाहिँ इकिमास, किमास, इमास होइन कुन हो हामी चाहिँ बुझ्न सकिन्छ। अर्कोमा देखाउन गइरहेको छु न सुरु भनेको गर्नु, यो भनेको हामीले चाहिँ त्यही नै के हो, तर चाहिँ सोनकेही गोमा के हुन्छ भन्दाखेरि नसारू। जस्तै हुन चिचिवा सिगोतो ओ नसाइमास भन्दाखेरि बुवा काम गर्नुहुन्छ। त्यो हुन सिमास र नसाइमास भनेको एउटै हो, तर सिमास भनेको के हो पोलाइट फर्म हो भने नसाइमास भनेको के हो तपाईको रिस्पेक्ट गर्दाखेरि युज हुने वर्ड हो। यो चाहिँ तपाईको चाहिँ नसाइमास भनेको JLPT N4 को बेलामा चाहिँ ग्रामरमा चाहिँ आउँछ। अर्कोमा देखाउन गइरहेको छु न ताबेमास भनेको के हो? खान्छु, खान्छन्। यसको चाहिँ सोनके गो के हुन्छ? मेसी अगारिमास। मेसी अगारिमास भनेको खानुहुन्छ। अर्को के छ? नोमिमास। नोमिमास भनेको पिउछु, पिउछन्। यसको भन्दाखेरि सोनके गो के हुन्छ भन्दाखेरि सेम हुन्छ। मेसी अगारिमास दुईटैको चाहिँ सेम हुन्छ। तर हामी चाहिँ सेन्टेन्समा कसरी बुझ्ने कुन मेसी अगारिमास नोमिमास हो कि कुन ताबेमास, अब म चाहिँ सेन्टेन्स मार्फत देखाउन गइरहेको छु। जस्तै होइन सेन्सेइगा पान ओ मेसी अगारिमास्ता भनेको चाहिँ शिक्षक पाउरोटी खानुभयो। यदि चाहिँ मेसी अगारिमास अगाडि चाहिँ खानेकुरा आयो भने त्यो भनेको ताबेमास हो भने बुझिन्छ। जस्तै होइन सेन्सेइगा गोहान ओ मेसी अगारिमास्ता भनेको शिक्षक भात खानुभयो। 2 नम्बरमा देखाउन गएको छु। जस्तै होइन सेन्सेइगा ओच्या ओ मेसी अगारिमास्ता भनेको शिक्षक ओच्या भनेको चिया पिउनुभयो। यदि चाहिँ मेसी अगारिमास अगाडि चाहिँ पिउने कुरा नोमी मोनो आएको छ भने त्यो भनेको नोमी मास हो भने बुझिन्छ। सेन्सेइगा कोही ओ मेसी अगारिमास्ता भनेको शिक्षक कफी पिउनुभयो। यो तपाईँको चाहिँ मेसी अगारिमास बोर्ड भन्नु चाहिँ मस्ट इम्पोर्टेन्ट छ, तपाईँ चाहिँ राम्रोसँग भनेको पढ्नु होला। 4 नम्बरमा के छ भन्दाखेरि यु भनेको भन्नु। मास फर्ममा के हुन्छ? इमास। इमास भनेको भन्छु, भन्छन्। यो चाहिँ यसको चाहिँ सोनकेई गो के हुन्छ? ओस्याइमास। ओस्याइमास भनेको भन्नुहुन्छ। अब म चाहिँ दुईटैको चाहिँ सेन्टेन्स बनाएर देखाउन गइरहेको छु। जस्तै होइन तोमोदाची वा उमीगा सुकिदातो इमास्ता भनेको साथीले समुद्र मनपर्छ भन्यो। यो भनेको इमास्ता भनेको चाहिँ आफ्नो लेभलको मान्छेलाई चाहिँ भन्दाखेरि युज गर्ने वर्ड हो। इमास्ता भनेको भन्यो, तोमोदाची भनेको साथी, यो भनेको साथी भनेको आफ्नो लेभलको मान्छे हो। अब हामी चाहिँ आफूभन्दा ठुला बडा मान्छे छ भने उसलाई भनेको हामीले रिस्पेक्ट गर्नुपर्छ। जस्तै होइन चिची भनेको के हो? बुवा। बुवा भनेको हामीले रिस्पेक्ट गर्नुपर्छ। त्यसैले चाहिँ अब म चाहिँ सब्जेक्ट भनेको कर्ताको ठाउँमा मैले चाहिँ चिची लिएर आएको छु। चिची भनेको बुवा। जस्तै होइन चिची वा उमीगा सुकिदातो ओस्याइमास्ता। इमास्ताको चाहिँ सोनके गो के हुन्छ? ओस्याइमास। ओस्याइमास्ता भनेको भन्नुहुन्छ, भन्नुभयो। जस्तै होइन बुवाले समुद्र मनपर्छ भन्नुभयो। यो सेन्टेन्स भनेको चाहिँ मस्ट इम्पोर्टेन्ट छ। 5 नम्बरमा के छ भन्दाखेरि सितेमास। सितेमास भनेको थाहा छ। यो भनेको त्यही नै केही हो, पोलाइट फर्म हो। यसको चाहिँ सोनके गो के हुन्छ भन्दाखेरि गोजन्जी। गोजन्जी देश। गोजन्जी देश भनेको थाहा छ। यो भनेको रिस्पेक्ट गर्दाखेरि बोल्ने वर्ड हो। अब म चाहिँ दुईटैको सेन्टेन्स बनाएर देखाउन गइरहेको छु। जस्तै होइन एभरेस्टो वा दोकोनी आरिमासका सितेमासका भनेको एभरेस्ट कहाँ छ, थाहा छ। यो सेन्टेन्स हामी बोल्ने बेलामा चाहिँ आफ्नो साथीलाई अथवा चाहिँ आफूभन्दा सानो लेभलको मान्छे छ भने उसलाई बोल्ने यो चाहिँ सेन्टेन्स हो। तर भन्दाखेरि आफूभन्दा ठुला बडालाई चाहिँ रिस्पेक्ट गर्दाखेरि कसरी बोलिन्छ भन्दाखेरि म देखाउन गइरहेको छु। जस्तै होइन एभरेस्टो वा दोकोनी आरिमासका चाहिँ पोलाइट फर्म के हुन्छ भन्दाखेरि गोजाइमासका। यो चाहिँ आरिमास भनेको तपाईँको चाहिँ अलिक ठाडो भाषा हो, तर भन्दाखेरि आफूभन्दा ठुला बडालाई युज गर्ने बेलामा चाहिँ आरिमासको सट्टा के हुन्छ? गोजाइमासका। यो दुइटैको मिनिङ चाहिँ सेम हो। एभरेस्टो वा दोकोनी गोजाइमासका। सितेमासको मिनिङ यसको के हुन्छ भन्दाखेरि गोजोन्जी देशका, गोजोन्जी देशका। एभरेस्टो कहाँ छ, थाहा छ। यो सेन्टेन्स हामी बोल्ने बेलामा चाहिँ आफूभन्दा ठुला बडालाई मान्छे आफ्नो बुवा आमा भइसक्यो होइन, हाम्रो शिक्षक भइसक्यो, आफ्नो कम्पनीका ठुला बडा मान्छे भइसक्यो, त्यसलाई चाहिँ हामी चाहिँ यो चाहिँ बोल्ने वर्ड हो। यो सेन्टेन्स भनेको मस्ट इम्पोर्टेन्ट छ। एभरेस्ट वा दोकोनी गोजाइमासका गोजोन्जी देशका, गोजोन्जी देशका भनेको मस्ट इम्पोर्टेन्ट वर्ड हो। अब म चाहिँ 6 नम्बरको देखाउन गइरहेको छु। 6 नम्बरमा के छ?
मिमास। मिमास भनेको हेर्छु, हेर्छन्। यो भनेको पोलाइट फर्म हो, त्यही नै के हो। यसको चाहिँ सोनके गो के हुन्छ? गोरानी नारीमास। गोरानी नारीमास भनेको हेर्नुहुन्छ। यो भनेको रिस्पेक्ट गर्दाखेरि बोल्ने वर्ड हो। हामी चाहिँ ठुला बडालाई चाहिँ बोलिन्छ। जस्तै हुन साथीलाई के बोलिन्छ भन्दाखेरि टिकटक ओ मिमासका भनेको टिकटक हेर्छौ। यो भनेको तपाईँको त्यही नै के हो। हामी चाहिँ साथीलाई भन्दाखेरि बोल्ने वर्ड हो। तर भन्दाखेरि हामी ठुला बडाले बोल्ने बेलामा चाहिँ मिमासको गोरानी नारीमास हो। जस्तै हुन टिकटक ओ गोरानी नारीमासका भनेको टिकटक हेर्नुहुन्छ। हामी चाहिँ आफ्नो टिचरलाई बोल्ने बेलामा, बुवा आमाले बोल्ने बेलामा, आफ्नो कम्पनीको ठुला बडा मान्छेलाई बोल्ने बेलामा चाहिँ यो चाहिँ गोरानी नारी मासका चाहिँ बोलिन्छ। दौगा ओ गोरानी नारी मासका भिडियो हेर्नुहुन्छ। यसरी हामी चाहिँ यो मिमासलाई गोरानी नारी मासमा लगेर चाहिँ सोनके गोमा रिस्पेक्ट गरेर चाहिँ ठुला बडालाई चाहिँ बोलेर चाहिँ युज गर्न सकिन्छ। मस्ट इम्पोर्टेन्ट वर्ड हो गोरानी नारी मास। 7 नम्बरमा के छ भने किकिमास। किकिमास भनेको सुन्छु, सुन्छौ। यो भनेको त्यही नै केमा सोनके गोमा के हुन्छ? ओकिकिनी नारीमास भनेको सुन्नुहुन्छ। अब म चाहिँ दुईटैको सेन्टेन्स बनाएर देखाउँछु। जस्तै होइन माइनिची न्युसु हो किकिमासका। हामी चाहिँ साना लेभललाई आफ्नो साथीले बोल्ने वर्ड होइन, प्रत्येक दिन न्युज सुन्छौ, सुन्छौ भनेको साथीलाई बोल्ने वर्ड हो। तर भन्दाखेरि हामीले रिस्पेक्ट गर्दाखेरि कसरी हुन्छ? जस्तै होइन माइनिची न्युस हो ओकिकिनी नारीमासका भनेको प्रत्येक दिन न्युज सुन्नुहुन्छ। यो सुन्नुहुन्छ भनेको ठुला बडालाई चाहिँ रिस्पेक्ट गर्दाखेरि बोल्ने वर्ड हो। त्यसैले चाहिँ किकिमासको चाहिँ सोनके गो के हुन्छ? ओकिकिनी नारीमासका। यो चाहिँ मस्ट इम्पोर्टेन्ट चाहिँ वर्ड हो। 8 नम्बरमा के छ? आगेरु। आगेरु भनेको दिनु, केही कुरा दिनु। यसको चाहिँ सोनके गो के हुन्छ? कुदासाई। कुदासाई भनेको दिनुहोस्। यो 8 नम्बर चाहिँ मस्ट इम्पोर्टेन्ट छ होइन। जापानमा जोसुकै आइसकेको छ भने अर्को चाहिँ निहोङ्गो पढ्दै हुनुहुन्छ भने यो चाहिँ नजाने भने तपाईँले चाहिँ निहोङ्गो भनेको अहिले तपाईँ कमजोर हुनुहुन्छ। त्यसैले चाहिँ यो 8 नम्बर चाहिँ मस्ट इम्पोर्टेन्ट छ होइन। यो भनेको तपाईँ के हो जस्तै होइन मिजु कुदासाई। मिजु कुदासाई भनेको पानी दिनुहोस्। यो कुदासाई भनेको होइन हामी जोसुकैले बोल्न सकिन्छ होइन, आफूभन्दा साना लेभलले पनि बोल्न सकिन्छ भने ठुला बडाले चाहिँ यो भनेको बोल्नै पर्छ। तपाईँ यो भनेको कुदासाई भनेको सोनकेइगो हो, रिस्पेक्ट गर्दाखेरि युज हुने वर्ड हो। ओखाने कुदासाई पैसा दिनुहोस्। गोहान कुदासाई भात दिनुहोस्। हामी चाहिँ नाउन राख्ने, कुदासाई राख्ने, जेसुकै नाउन राख्ने कुदासाई राख्ने, त्यो दिनुहोस्। ओच्या कुदासाई चिया दिनुहोस् होइन। यसरी हामी चाहिँ कुदासाईले चाहिँ रिस्पेक्ट गरेर चाहिँ होइन हामी चाहिँ ठुला बडालाई चाहिँ बोल्न सकिन्छ। यो भनेको मस्ट इम्पोर्टेन्ट छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अझै पनि म पनि यस्तै भिडियो लिएर आउँछु न। आजको जुन भिडियोमा यो लिएर आएको छु त्यो भनेको मस्ट इम्पोर्टेन्ट छ। जापानमा आइसकेपछि हामी निहोङ्गो गएको बेलामा, सिनमन गएको बेलामा चाहिँ नछुटिने गरी हामी चाहिँ यो लेसन भनेको पढ्नै पर्छ। हामी जापानको कम्पनीहरूमा, हामी जापानको समाजमा हामी बस्यो भने हामी चाहिँ यी वर्ड मिनिङहरूको बोल्नै पर्छ। त्यसैले चाहिँ आज यो भिडियो मार्फतमा चाहिँ म सोनकेही गोको बारेमा, त्यही नै गोको बारेमा लिएर आएको छु। राम्रोसँग पढ्नु होला। अझै पनि म राम्रो राम्रो भिडियो लिएर आउँछु। यदि तपाईँ मेरो भिडियो भनेको सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको यति नै, बाई बाई, ओत्सुकारेसामा देसु।